कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
युथ क्रिएसन सुनसरीको शैक्षिक उन्नयन कार्यक्रम अन्तर्गत विद्यालय अनुगमन मंगलबार रामधुनी नगरपालिका तथा त्यस आसपासका गाउँपालिकामा रहेका सार्वजनिक विद्यालयहरूको अनुगमन गरिएको छ। विद्यालयको शैक्षिक गतिविधिमा पछिल्लो समय आएको सुधार तथा विद्यालय र सेवा क्षेत्रको समुदायमा चिन्तनमा के कस्तो परिवर्तन आएको र त्यसमा विद्यालयको भूमिका कसरी अघि बढिरहेको छ भन्ने विषयमा त्यसको मूल्याङ्कनका लागि सार्वजनिक रूपमा अनुगमन गरिएको हो। अनुगमनमा जिल्ला शिक्षा कार्यालय, स्थानीय रामधुनी नगरपालिका तथा त्यस आसपासका सामाजिक संघ संस्था तथा युथ क्रिएसन वर्ल्ड भिजनका पदाधिकारी, शिक्षक प्रतिनिधि एवं संचारकर्मीहरू समेतको सहभागितामा अनुगमन गरिएको हो। टोलीले रामधुनी तथा आसपासका क्षेत्रमा सञ्चालित विद्यालयहरूले शिक्षा क्षेत्रमा गरेको प्रगति, विद्यालय सुधार, चर्पी प्रयोग, अपाङ्ग मैत्री वातावरण भए नभएको र विद्यालयले आन्तरिक रूपमा गरेका शैक्षिक प्रगति एवं विद्यालय सुधार अभियानको सफलता भए नभएको विषयमा समेत अनुगमन गरिएको थियो।
इटहरी उपमहानगरपालिका 18 को रहीपुरमा सञ्चालित Kaji Rai Smriti RFC gold cup football प्रतियोगिताको उपाधि फाइनल खेलमा बिसनपुर युवा क्लबले जितेको छ। फाइनलमा चौतारी युवा क्लब रहीपुरले बिसनपुर युवा क्लबलाई 1-0 ले हराएर उपाधि हात पारेको हो। प्रतियोगितामा बिसनपुरका सागर तामाङले सुन्दर एक गोल गरेका थिए। सोही गोल नै खेलको पहिलो र अन्तिम एवं निर्णायक गोल बन्न पुगेको थियो। उपाधिसँगै 15,000 नगद ट्रफी र मेडल प्रमाणपत्र प्राप्त गरेको छ। यसैगरी उपविजेता बनेको चौतारी युवा क्लब रहीपुरले 7,000 नगद तथा सिल्ड मेडल र प्रमाणपत्रमा चित्त बुझाएको छ। प्रतियोगितामा इटहरी एवं आसपास क्षेत्रका 10वटा टिमले भाग लिएका थिए। सूचना तथा संचार प्रविधिका क्षेत्रमा काम गर्दै आएको कम्प्युटर एसोसिएसन नेपाल महासंघको पूर्वाञ्चल क्षेत्रीय सम्मेलन इटहरीमा सम्पन्न भएको छ। सूचनाका क्षेत्रमा समय समयमा विभिन्न कार्यक्रम गर्दै आएको क्यान महासंघको पूर्वाञ्चल सम्मेलन इटहरीमा शुक्रबारबाट शुरू भएको हो। क्यान महासंघ केन्द्रको आयोजना तथा क्यान महासंघ सुनसरी शाखाको आतिथ्यतामा आयोजित सम्मेलनको सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी राजेश गिरीले उद्घाटन गरे। सम्मेलनमा विभिन्न जिल्लाका 150 जना भन्दा बढीको सहभागिता रहेको कार्यक्रम संयोजक ठाकुर श्रेष्ठले जानकारी दिए। उनले सूचना तथा संचार प्रविधिको क्षेत्रमा स्थानीय स्तरमा विकास र प्रगतिका लागि क्यानले गर्दै आएको काम र आगामी दिनमा गरिने कार्यको समीक्षा र योजना बनाइने बताए। पेशागत हकितको मर्यादामा रहेर काम गर्दै आएको क्यानले त्यसैगरी सूचना तथा संचारका क्षेत्रमा अहिलेसम्म भएको विकास र प्रगतिका विषयमा समीक्षाका साथै आगामी दिनमा अवलम्बन गरिने रणनीतिका विषयमा छलफल हुने बताइएको छ। कार्यक्रममा क्यान महासंघका केन्द्रीय अध्यक्ष विनोद ढकाल, उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष लिलम बस्नेत, क्यानका दिपेश पाठक लगायतले सूचना प्रविधिका विषयमा चर्चा गरेका थिए।
आदरणीय दर्शकवृन्द, स्थानीय तहको निर्वाचन दिन प्रतिदिन नजिकै जाँदा हुन सक्ने सम्भावित हुल तथा दङ्गा लगायत अराजक गतिविधि नियन्त्रण र व्यवस्थापनको लागि पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय बरा बाहिनीले सशस्त्र प्रहरीको एउटा प्रशिक्षित टोली तयार पारेको छ। यही हुल तथा दङ्गा नियन्त्रण र अराजक गतिविधिहरूको व्यवस्थापनको लागि जसरी सशस्त्र प्रहरीले एउटा तालिम सम्पन्न गरेको छ, यो तालिम लगायत उनीहरूले हुल तथा दङ्गा नियन्त्रण सम्बन्धी गरेको प्रदर्शनको सन्दर्भमा सहकर्मीहरू दीपक कार्की र कृष्ण भट्टराईले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
मुलुकमा करिब 2 दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनको मिति नजिकी रहेको सन्दर्भमा निर्वाचनलाई सफल बनाउन सबै तह र तब्काबाट कामहरू भइरहेका छन्। नेपाल सरकारले स्थानीय तहको निर्वाचनको मिति आगामी वैशाख 31 गतेलाई तोकिसकेको छ। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरे पनि मधेस केन्द्रित केही राजनैतिक दलहरूले निर्वाचनमा सहभागी नहुने जनाउँदै निर्वाचन हुन नदिने भन्दै विरोधमा उत्रिने चेतावनी समेत दिँदै आएका छन्। दलहरूबीच संविधान संशोधन गरी निर्वाचनमा जाने वा निर्वाचनपछि सीमाङ्कन गर्ने भन्ने विषयमा दलहरूको एकमत हुन सकिरहेको छैन। त्यसैगरी अन्य केही समूहहरू निर्वाचन हुन नदिने चेतावनी समेत दिँदै आएका छन्। निर्वाचनलाई लक्षित गरी नेपाल सरकारले निर्वाचन सुरक्षा रणनीति समेत बनाइसकेको छ।
म्यादी प्रहरीहरू छनौट गर्नेदेखि लिएर नेपाल प्रहरी सशस्त्र प्रहरी परिचालन गर्ने तयारी गरिरहेको छ। निर्वाचनको समयमा हुन सक्ने हुल तथा दंगा साथै विभिन्न किसिमका अराजक गतिविधिहरू हुन नदिन सुरक्षा निकायहरूले समेत आआफ्नो तर्फबाट तयारी थालेको छ। निर्वाचन नजिकिँदै गरेको समयमा पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय बराहा बाहिनी अन्तर्गतको सिद्धकाली गण पकलीले हुल तथा दंगा व्यवस्थापन तालिम सञ्चालन सम्पन्न गरेको छ। विभिन्न समयमा हुने हुल तथा दंगा निर्वाचनमा खटिने सशस्त्र प्रहरी बलका विभिन्न दर्जालाई हुल तथा दंगा नियन्त्रणका विषयमा दक्षता अभिवृद्धिका लागि तालिम र अभ्यास गराएको हो। सशस्त्र प्रहरी ऐनमा उल्लेख भए बमोजिम मुलुकका विभिन्न ठाउँमा हुने वा हुन सक्ने दंगा नियन्त्रणका लागि सशस्त्र प्रहरी परिचालन हुँदै आएको छ। त्यसैलाई मध्यनजर गर्दै सशस्त्र प्रहरीका विभिन्न दर्जालाई समय समयमा हुल तथा दंगा नियन्त्रण तालिम दिँदै आएको छ। सिद्धकाली गण पकलीले 240 सहभागीहरूलाई हुल तथा दंगा नियन्त्रणका विषयमा आधारभूत ज्ञान र अभ्यास समेत गराएको छ। सो क्रममा अभ्यासमा सहयोगीहरूले हुल तथा दंगा भइरहेको समयमा कसरी नियन्त्रण र व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा कला कौशल प्रदर्शन गरेका थिए। अभ्यासका क्रममा हुल तथा दंगा नियन्त्रण गर्ने क्रममा चरणबद्ध रूपमा अपनाइने पद्धतिको प्रयोग गरिएको थियो। हुल तथा दंगा र विभिन्न बहानामा हुने अराजक गतिविधि नियन्त्रणका लागि कसरी संयमित भएर कार्य क्षेत्रमा खटिनुपर्छ भन्ने विषयमा अपनाइएका विधिहरू समेत प्रदर्शन गरिएको थियो। अभ्यासका रूपमा प्रस्तुत गरिएको कला कौशल हेर्दा साँच्चै नै विरोधकर्ता र सशस्त्र प्रहरी बीच हानाहान भएको जस्तो देखिन्थ्यो। आफूहरूले अपनाउने विधि प्रस्तुत गरेको सशस्त्रले पानीको फोहरा प्रयोग गर्नेदेखि लिएर अश्रुग्यास, हवाई फायर समेत प्रदर्शन गरेको थियो। क्षति न्यूनीकरण गर्दै हुल तथा दंगा नियन्त्रणका लागि सशस्त्र प्रहरीले अपनाउँदै आएका विधिहरू समेत प्रदर्शनीमा समावेश गरिएको थियो। तालिममा सशस्त्र प्रहरी निरीक्षक धीरेन्द्र बहादुर चन्द, सशस्त्र सहायक निरीक्षक डिक बहादुर विष्ट, सशस्त्र वरिष्ठ हवलदार कैलाश कुमार थापा लगायतले प्रशिक्षण तथा सहजीकरण गरेका थिए। तालिममा सहभागीहरूलाई सम्बोधन गर्दै पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बराह बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक जानकी प्रसाद भट्टराईले तालिममा हासिल गरेका ज्ञानहरूलाई व्यावहारिक रूपमा पालना गर्दै क्षतिरहित हुल तथा दंगा नियन्त्रणमा लाग्न निर्देशन दिए। यसरी सशस्त्र प्रहरीले सञ्चालन गर्ने हुल तथा दंगा नियन्त्रण तालिमलाई व्यावहारिक रूपमा लागू गर्न सके तथा बन्द हड़ताल र विरोधमा उत्रिनेहरू समेत संयमित हुने हो भने कम भन्दा कम क्षति हुने अनुमान गर्न सकिन्छ।
हो दर्शकवृन्द, जसरी पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालयले हुल तथा दङ्गा र विभिन्न किसिमको अराजक गतिविधि नियन्त्रणको लागि र त्यसको व्यवस्थापनको लागि भनेर एउटा सशक्त टोली निर्माण गरेको छ। यो तालिमको दौरानमा दिएको सैद्धान्तिक र व्यवहारिक ज्ञानको सन्दर्भमा र उनीहरूलाई दिएको निर्देशनको सन्दर्भमा पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालयका सशस्त्र प्रहरी नायब महानिरीक्षक जानकीराज भट्टराईको प्रतिक्रिया अबको प्रस्तुतिमा।
मलाई प्रमुख अतिथि बनाएर तपाईहरूलाई पुरस्कृत गर्ने, तपाईहरूलाई दुई शब्द निर्देशन दिने अवसर पनि प्रदान गर्नुभएकोमा म आयोजकप्रति आभार व्यक्त गर्दछु र तपाईँहरू आयोजकलाई म यस बाहिनी परिवारको तर्फबाट तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले भर्खरै प्रदर्शन गर्नुभएको ड्रिलहरू जोसिलो थियो, प्रभावकारी तौरबाट तालिम समापन भएको रहेछ भन्ने कुरा हामीले बुझ्न रत्ती हामीले हिचकिचाउनु पर्ने अवस्था छैन। त्यसको लागि तपाईँहरूको जोस, जाँगर, मेहनत, प्रयासको मैले पूर्ण प्रशंसा गर्नै पर्छ र आगामी दिनहरूमा यसले निरन्तरता पाउँदछ, अझ बढोत्तरी हुनेछ भन्ने मेरो अपेक्षा रहन्छ र त्यो हुनु पनि पर्दछ भन्ने निर्देशन पनि तपाईँहरूलाई यसै अवसरमा दिन चाहन्छु। हाम्रो सामु सधैँभरि करिब करिब नियमित रूपले आइपर्ने चुनौती हो र त्यसका लागि त्यस मानेमा हामी चुस्त दुरुस्त रहनै पर्दछ। व्यवस्थापन गर्दै समाजमा शान्ति सुरक्षाको परिस्थितिलाई बरकरार राख्ने, बिग्रिन नदिने, कार्य सुरक्षा फौजको हुन्छ। हामीलाई स्पष्ट ऐनबाटै तोकिएको म्यान्डेट हुनाले हामीले यसप्रति तालिममा रहँदा वा तालिममा नरहँदा यसप्रति गम्भीर भएर हामीले सोच्नुपर्ने, तयारी हुनुपर्ने आवश्यकता छ। त्यो गरेको खण्डमा हामीले शान्ति सुरक्षाको स्थितिलाई बहाल राख्न सक्छौँ, बरकरार राख्न सक्छौँ। यो बल प्रयोग गर्ने भनेको त राम्रो कुरा होइन, क्षति हुने सम्भावना हुन्छ, खर्चको हिसाबले खर्च हुन्छ, नोक्सानको हिसाबले नोक्सान हुन्छ, अनि सम्बन्धको हिसाबले दरार आउँछ। हामीले बल प्रयोग गरिसक्दाखेरि समाजसँग हाम्रो दरार त बढ्छ नि। त्यसैले यी सबै नराम्रो नराम्रो हुने काम बल प्रयोग गर्नु भनेको नराम्रो काम हो। त्यसैले भरसक बल प्रयोग गर्नु नपर्ने परिस्थितिहरूको हामीले सिर्जना गर्न हामी सक्नुपर्छ। सक्यौँ भने साँच्चै मानेमा हामी सफल भएको हुनेछौँ। र यो मेरो तपाईँहरूलाई निर्देशन छ। अब कसरी भन्नु होला, देखियो तपाईँहरूले ब्यानर बनाउनु भएको छ, तपाईँहरूले वार्ता गर्नुभएको छ, भर्सक तपाईँहरूले लौरो हान्नुभएको छ, ग्यास हान्नुभएको छ, एवं रीतिले तपाईँहरूले गर्नुहुन्छ। अब हामी भर्सक लौरो पनि किन हान्ने, हामी वार्ता गरौँ, सम्झाउँ, सम्झाइ बुझाइ गरौँ, अथवा चेतावनी दिँदा नियन्त्रण हुन्छ भनेदेखि त्यतातिर गरौँ भन्ने चाहिँ हाम्रो ध्यान गर्नु होइन। अब होइन यसो गर्छ उसो गर्छ हानिहाल्नुपर्छ भन्ने मानसिकता छ भने त्यो बिल्कुल गलत हो। त्यो आजदेखि परित्याग गर्नुहोला। मेरो तपाईँहरूलाई यो सुझाव र निर्देशन पनि छ होइन सन्दर्भमा। अनि हामीले सावधानीहरू पर्याप्त अप्नाउनु पर्ने कुरामा दुई मत रहन सक्दैन। सावधानी के त भन्दाखेरि तपाईँले लाउने लुगा, तपाईँले बोल्ने व्यवहार, तपाईँले प्रयोग गर्ने असबाबका सामानहरू, तपाईँले चाहिँ प्रदर्शन गर्ने कौशलता, यी लगायतका कुराहरूमा अनि तपाईँले प्रयोग गर्ने बलका सन्दर्भमा हामी पूर्ण रूपले सावधानी अप्नाउनु पर्दछ। त्यसले गर्दाखेरि के हुन्छ, क्षति न्यूनीकरण हुन्छ, काममा प्रभावकारिता आउँछ होइन। अनि त्यो काममा प्रभावकारिता आउनु भनेको एकातिर तपाईँहरूले आफ्नो सङ्गठन, जुन सङ्गठनमा तपाईँहरू आबद्ध हुनुहुन्छ त्यो सङ्गठनको गरिमालाई चाहिँ चुल्याउँदै गरेको अवस्था हो होइन। हामी जुन सङ्गठनमा आबद्ध छौँ त्यो सङ्गठन राम्रो होस्, त्यसको गरिमा चुलियोस् भन्ने हामी सबैको चाहना पनि हुन्छ। र तपाईँहरूले प्रभावकारी कार्य सम्पादन गर्दै गर्दाखेरि आफसे आफ अटोमेटिकली गरिमा के हुन्छ, चुलिँदै गरेको अवस्था रहन्छ। यसरी बुझ्नु पर्यो यसलाई। र हुँदैनौँ, अन्य सुरक्षाका निकायहरू हुन्छन् होइन, त्यसमा कुन अवस्थामा कसरी परिचालन गर्ने सम्बन्धमा हामी जानकार पनि हुनुपर्छ। सम्बन्धित कुन कुन कानुनहरू चाहिँ आकर्षित हुन्छन् भन्ने कुरा कानुनको विषयमा पनि ज्ञान हुनुपर्दछ। अब तपाईँले दङ्गा व्यवस्थापन, भिड व्यवस्थापन गर्ने सन्दर्भ गर्दै गर्दा तपाईँको तयारीका चरणहरू होलान्, अनि दङ्गा नियन्त्रण गर्दै गरेका अवस्थाहरू होलान्, त्यसपछि त्यो घटना घटिसकेपछिका समयमा गर्नुपर्ने काम कारवाहीका विषयहरूमा गर्नुपर्ने व्यवस्थापनका कुरा।
कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।